त्यो अनुसार चलाउने हो। त्यसले चाहिँ त्यो पोर्टलाई चलाउँदा चाहिँ त्यो पिनमा यो एउटा एक्जाम्पल कोड हेरौँ अनि यसलाई हामी रन गर्छौँ है। जस्तै अब सुरुमा आइएनटी लेड 13 भन्यो होइन, जस्तै अघि त्यहाँ भनेको थियो नि 14वटा पिनहरू हुन्छ। सो 0 to 13 भने चाहिँ 13 नम्बर पिनमा हामी एउटा वायर जोड्छौँ। त्यो वायरलाई चाहिँ हामी केसँग कनेक्ट गर्छौँ, लेडसँग कनेक्ट गर्छौँ। लेडको कुन टर्मिनल भन्दा पोजिटिभसँग कनेक्ट गर्ने भयो। सो त्यो पछि हामीले के गर्ने भन्दा त्यो लेडलाई चाहिँ अब इनपुट हो कि आउटपुट हो भने हामीले लेड बाल्न छ होइन, लेड हामीले ब्लिङ्क गर्ने हो। कतिको डिफ्रेन्समा भन्दा त्यहाँ डिले चाहिँ 1 सेकेन्ड छ भने चाहिँ 1 1 सेकेन्डको डिफ्रेन्समा हामीले लेड ब्लिङ्क गर्ने भयो। सो पहिला त्यो लेडलाई हामीले output as a digital output define गर्छौँ, अपरेसन चलाउने हो। त्यसपछि फेरि त्यो डिजिटललाई लेडलाई लो भनेपछि फेरि 0 भोल्ट दिने भयो, अनि फेरि 1 सेकेन्ड रोक्ने भयो। भनेपछि के हुने, यो प्रोग्राम रन गरेपछि के हुने भन्दा हरेक 1 सेकेन्डपछि लेड हाई हुने भयो, लो हुने भयो, हाई हुने भयो, लो हुने भयो। सो यसको डेमो हेरौँ है। त्यो पोर्टमा मैले एउटा वायर जोडेँ है, 1 सेकेन्डमा ब्लिङ्क भइरहेको छ है, भइरहेको छ है। सो अब चेन्ज गरौँ है। सो अब एनालगको लागि प्रोग्राम हेरौँ है। अब पिन नम्बर चाहिँ दिन्छ, पिन नम्बर 9 हो। अब पिन नम्बर 9 एनालग पिन पनि हो, डिजिटल पिन पनि हो। सो हामीले केही चेन्ज गर्नु परेन है, पिन नम्बर 9ले दुइटै काम गर्ने हो, एनालग पनि डिजिटल पनि। सो अब यहाँ पिडब्लुएम भनेको चाहिँ कतिको डिफ्रेन्समा दिने भन्ने कुरा चाहिँ 50 भोल्टको डिफ्रेन्सले 50 मिली भोल्टको डिफ्रेन्सले बढाउँदै जाने। सो 50 50को इन्टरभलमा बढ्दै जाने भयो। सो अब यसलाई अपलोड गर्ने। यो चाहिँ एनालग भयो। अहिलेको डिजिटलमा चाहिँ के गर्नु मिल्थेन भन्दा यसरी चाहिँ अब डिफ्रेन्ट भोल्टेज चाहिँ दिने मिल्थेन कि 5 भोल्ट दिने कि 0 भोल्ट दिने। यसमा चाहिँ अब 5को फ्रेक्सनमा दिने मिल्न सक्छ है। अब अल्ट्रासोनिक भन्ने डिस्टेन्स सेन्सर छ होइन। सो यसले के गर्छ भन्दा यसले अल्ट्रासोनिक साउन्ड वेभ फ्याल्ने भयो, त्यो साउन्ड वेभलाई त्यसले रिसिभ गर्ने भयो, अनि त्यो टाइम चाहिँ कति केहीसँग ठोकेर फिर्ता आउने टाइम चाहिँ कति हुन्छ त्यसलाई थाहा हुने भयो होइन। त्यो हामीले त्यो पिनसँग त्यसलाई कनेक्ट गर्छौँ, अनि कति टाइम लाग्यो त्यसलाई थाहा हुने भयो। अनि यहाँ चाहिँ हामीले साउन्डको स्पिड चाहिँ इयरमा कति हो हाल्छौँ, त्यो भनेको के अरे 74 cm per micro second हो, त्यति हाल्छौँ। सो यसले चाहिँ सेन्टिमिटर चाहिँ कति नियरेस्ट अब्जेक्ट चाहिँ कति सेन्टिमिटर टाढा छ त्यो क्यालकुलेट गर्ने हो। 53 54 सेन्टिमिटर मेजर गर्ने हो होइन माथितिर। सो अब मैले आफ्नो हात अगाडि ल्याएँ होइन, सो इन्क्रिमेन्टली माथि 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 लग्दा
त्यसले उस गरे गरेरै गर्छ, क्यालकुलेट गरे गरेरै गर्छ।
क्यालकुलेट गर्दा गर्दै गर्छु कि यसले वेभ फ्याल्ने भयो, अल्ट्रासोनिक वेभ फ्याल्ने भयो। अनि त्यो हजुर यसको 450 सेन्टिमिटर म्याक्सिमम्, त्यो हाफ मिटर जतिको एकुरेट मेजर गर्छ।
कतिसम्म रेन्ज कतिसम्म गर्छ? ए।
अनि त्यो पछिको एकुरेट हुन्न, अरू वेभले त्यसलाई इन्टरफेयर गरिदिन्छ कि जेसँग गएर ठोकेर। जस्तै मैले अहिले यहाँ हात लगाएँ होइन अगाडि, सो अब मेरो हात चाहिँ कति अगाडि भयो भन्दा 5 सेन्टिमिटर जति मेजर गर्यो नि त त्यसले।
अँ।
सो इन्क्रिमेन्ट मैले यसलाई माथि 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 ल्याइरहेको छैन हात, सो त्यसले पनि अब त्यही अनुसार त्यो डिस्टेन्स कति मैले टाढा लगेँ होइन त्यही मेजर गर्ने भयो कि मात्र गरेको।
भनेपछि अब तिमीले त्यहाँ राखेन भनेदेखि उसको माथि त्यो उसको
म यहाँ अगाडि छैन भने माथितिर ठोकिरहेको छैन, सो 164 सेन्टिमिटर भयो कि
सिलिङको ठ्याक्कै त्यसको पर्पेन्डिकुलरमा हो।
पर्पेन्डिकुलर नै हुन्छ। अब 5 भोल्ट 0 भोल्ट सप्लाई गर्नु पऱ्यो यसमा। अनि त्यो बाहेक चाहिँ ट्रिगर र इको भन्ने पिन छ। ट्रिगर भन्ने पिनले चाहिँ त्यसलाई हाई पाऱ्यो भने चाहिँ के हुन्छ भन्दा त्यसले चाहिँ अल्ट्रासोनिक वेभ फ्याल्ने भयो। अनि इको भन्ने पिनले चाहिँ के गर्छ भन्दा त्यो रिसिभ भएको भोल्टेजलाई चाहिँ लिने भयो, अनि त्यहाँबाट चाहिँ त्यसले टाइम क्यालकुलेट गर्ने भयो। सो त्यो दुइटा त्यो टाउको जस्तो छ नि, एउटा चाहिँ सेन्डर भयो, अर्को चाहिँ रिसिभर हो।
त्यसको एडभान्टेज के हुन्छ? एडभान्टेजेसहरू।
एडभान्टेजहरू अब त्यो गाडी काउन्ट मेजर गर्नु पऱ्यो अथवा काउन्ट गर्नु पऱ्यो कि कतिवटा त्यो हो। जेनरली यसको सट्टा चाहिँ अर्को आइआर इन्फ्रारेड सेन्सर छ, के भन्ने योभन्दा अलि त्यसले एक्युरेसी पनि कम हुन्छ, अनि प्लस डिस्टेन्स पनि त्यसले मेजर गर्ने कम हुन्छ कि। सो म्याक्सिमम् चाहिँ यो युज हुने हो कि। अब जस्तै अब दुइटा केही अब्जेक्ट कति टाढा छ अथवा केही कुरा तपाईँको अब 100 सेन्टिमिटरको रेडियसमा केही कुरा छ कि छैन त्यो चेक गर्न पाइयो नि त। जस्तै अब चारवटा पिन थियो, एउटा भिसिसी एउटा ग्राउन्ड भयो भने भिसिसीलाई हामीले 5 भोल्टमा जोड्यौँ, ग्राउन्डलाई चाहिँ 0मा जोड्यौँ। अब बाँकी दुइटा पिनलाई चाहिँ कहाँ जोड्ने भने चाहिँ दुइटा पिनलाई एउटा पिन नम्बर 8 र पिन नम्बर 9मा जोड्यौँ है। सो अब पिन नम्बर 8 र पिन नम्बर 9लाई के पाऱ्यो भन्दा अघि भने जस्तो ट्रिगर पिनले चाहिँ वेभ फ्याल्छ, सो त्यसलाई हामीले भोल्टेज दिन पऱ्यो। सो ट्रिगर पिन चाहिँ हाम्रो आउटपुट पिन हुने भयो, इको पिन चाहिँ इनपुट पिन हुने भयो। अब सेटअप भएपछि अब लुपमा अब के गर्ने भन्दा हेरौँ है, पहिला भेरिएबलहरू अब हामीले के के मेजर गर्छौँ होइन। फर्स्ट हामीले के भन्यो भन्दा वेभ फ्याल्छ, वेभको त्यसले ड्युरेसन मेजर गर्छ। सो ड्युरेसन भन्ने एउटा हुने भयो। अनि त्यसपछि अब हामीले डिस्टेन्स चाहिँ अब इन्चमा मेजर गर्ने कि सेन्टिमिटरमा मेजर गर्ने त्यो आफ्नो कुरा हो।
त्यो पछि चाहिँ अब के गर्ने भन्दा पहिला पिन नम्बर उ त्यसलाई ट्रिगर के ट्रिगरलाई हाई पार्नु पऱ्यो। सो त्यसलाई हामीले 5 भोल्ट दिने भयौँ। सो ग्रेजुअली हाइलो हाइलो गरेपछि बल्ल के हुन्छ भन्दा त्यसले त्यही अनुसारको वेभ फ्याल्ने भयो है। अनि यो डिले टाइम चाहिँ त्यसलाई दिनु पऱ्यो। सो त्यतिको इन्टरभलमा चाहिँ त्यसले वेभहरू फ्याल्ने भयो। अब त्यो वेभ फ्यालेपछि के हुन्छ भन्दा इको पिनले त्यसलाई रिसिभ गर्ने भयो, ट्रिगर पिनले वेभ फ्याल्ने भयो, इको पिनले रिसिभ गर्ने भयो। अब त्यो रिसिभ गरेपछि के हुन्छ, पल्स इन भन्ने एउटा फङ्सन बनाएको छ, त्यो फङ्सनमा चाहिँ त्यसलाई पास गर्छौँ। अनि त्यो चाहिँ त्यसले त्यो अब आएको भोल्टेज अनुसार चाहिँ त्यसले के गर्छ भन्दा त्यो वे त्यो ड्युरेसनलाई चाहिँ के अरे त्यो ड्युरेसन चाहिँ दिने हो त्यसले। सो हामीसँग अब ड्युरेसन पनि आयो। सो केही कुरा ठोकेर आउनु कति टाइम लाग्यो त्यो ड्युरेसन आयो। सो त्यो ड्युरेसनमा सिम्पली हामीले के गरिदिन्छौँ भन्दा अब यहाँ अब ड्युरेसनलाई चाहिँ हामीले डिस्टेन्समा कन्भर्ट गर्ने हो है। अब कन्भर्ट गर्ने यहाँ तरिका चाहिँ के हो भन्दा हामीले एउटा कुरा चाहिँ स्योर हुनुपर्छ, वेभ चाहिँ सोलिड लिक्विड कि ग्यासमा ट्राभल भएको छ, किनभने साउन्डको तिनटैमा स्पिड त फरक हुन्छ। सो हामीले यहाँ के अरे ग्यासको एयरमा हो भनेर मान्छौँ। सो त्यही अनुसार चाहिँ अब साउन्डकै त्यही अब स्पिड अब 340 मिटर पर सेकेन्ड हुने भयो होइन उतेमा चाहिँ। अनि हाम्रो सेन्टिमिटरमा चाहिँ 74, sorry, 29 centimeter per micro second हुने भयो। अनि बाई टू चाहिँ किन गऱ्यो भन्दा डबल डिस्टेन्स ट्राभल गर्ने भयो नि त ठोकेर आउनलाई। सो बाई टू त्यो भयो। सो के भयो भन्दा हाम्रो डिस्टेन्स भनेको चाहिँ माइक्रो सेकेन्ड भनेको ड्युरेसन इन्टु स्पिड होइन बाई हाम्रो त्यो by two. So double distance travel गरेको, सो हाफ डिस्टेन्स हामीलाई चाहिन्छ। सो त्यो गरेको।
हजुर।
सो पिन कन्फिगरेसन बुझ्यो भने हामीले। सो कुन कुरा चाहिँ कहाँ कनेक्ट गर्ने भन्ने चाहिँ आफूलाई थाहा हुनु पऱ्यो है। जस्तो अब त्यहाँ हेरौँ है, उता माथितिर हेरौँ है, त्यो 14 डिजिटल इनपुट आउटपुट पिन छ नि। अब त्यहाँ चाहिँ के भन्छ 0 र 3 नम्बर 1 चाहिँ रिसिभर र ट्रान्समिटरको रूपमा काम गर्ने भयो। सो हामीले अब आर्डिनोलाई केसँग कनेक्ट गऱ्यौँ होइन, आफ्नो कम्प्युटर अथवा अरू कुनै डिभाइससँग कनेक्ट गऱ्यौँ। सो त्यो कुरा चाहिँ अब त्यहाँबाट चाहिँ डाटा ट्रान्सफर गर्नलाई चाहिँ रिसिभर र उ त्यो पिन हाई लो पार्ने त्यो कुरा हेर्नुपर्छ। त्यो चाहिँ पिन नम्बर 2देखि 13सम्म चाहिँ के छ भन्दा डिजिटल इनपुट आउटपुट पिन भयो है। तर डिजिटल हो प्लस चाहिँ जुन त्यो टिल्ट साइनहरू छ नि, जस्तै 3मा 5मा 6मा 9मा 10 र 11मा टिल्ट साइनहरू छ नि, त्यसले चाहिँ एनालगको काम गर्ने हो कि। सो एनालग इनपुट आउटपुट दुइटैको काम गर्ने भयो। सो हामीले 0देखि समथिङ भोल्टहरू फ्याल्न छ भने त्यो 3 5 6 9 10 र 11 पिनहरू युज गर्नु पर्यो, अथवा 5 भोल्ट मात्र फ्याल्न छ भने जुन पनि पिन युज गर्न पाइयो। रोबोटले डिटेक्ट गर्नु पऱ्यो, आफ्नो एनिमी त डिटेक्ट गर्नु पऱ्यो नि त होइन। जस्तै त्यो फाइटहरूमा चाहिँ के हुन्छ भन्दा एउटा कुरा चाहिँ कमन भन्नाले के हुन्छ भन्दा जस्तै अब एउटा सर्टेन डायमिटर चाहिँ फिक्स हुन्छ क्या, त्यो दुइटा रोबोटलाई चाहिँ कतिको एरियामा राख्ने भनेर त्यो फिक्स हुन्छ कि पहिलेदेखि नै। सो त्यो अघि जस्तै हामीले त्यो डिस्टेन्स सेन्सर देखाएको थियो नि अल्ट्रासोनिक, सो तिनीहरूले प्रायः त्यहाँ युज गरिरहेको हुन्छ कि। अर्को रोबोट चाहिँ कति टाढा छ भनेर सेन्स गर्नु पऱ्यो। सो त्यो कति टाढा छ त्यसको अगाडि जानु पऱ्यो नि त होइन फाइट गर्नु। सो त्यो बेला चाहिँ यो अल्ट्रासोनिक युज हुन्छ कि।
त्यसमा भाइ सिग्नल के काम गरेर हुन्छ?
अल्ट्रासोनिक साउन्ड वेभ
ए
साउन्ड वेभ हो।
ए अँ, सिग्नल काम त त्यसले गर्छ नि है।
हामीले चाहिँ अब हाम्रो कानले चाहिँ सुन्न सकिन्न होइन, त्यही भएर
अनि त्यो भाइ त्यो रोबोटिक्सहरूमा त्यो सेतो लाइनहरू बनाएर हुन्छ नि, त्यो पाथहरू, त्यसमा चाहिँ इन्फ्रारेड उस हुन्छ।
त्यो अलग छ इन्फ्रारेड भन्ने छ होइन। जस्तै सेतो लाइन भनेको चाहिँ के भन्दा ब्ल्याक र व्हाइट कलर डिटेक्ट गर्ने हो त्यसले नि, त्यो नि यो अल्ट्रासोनिक चला जस्तै हो होइन, त्यो इन्फ्रारेड हो होइन।
अँ अँ के त्यो अल्ट्रासोनिकले नै गर्ने कि त्यो रोबोट? ए
कस्तो भन्दा हामीले जे पनि हामीले कलर देख्छौँ नि, त्यो कलर भनेको के हुन्छ भन्दा कलर भन्ने कुरा हुन्न भन्दा नि त्यो भिजिबल लाइट ठोकिन्छ नि, त्यसले एब्जर्ब गर्छ नि, त्यो बाहेकको चाहिँ त्यसले रिफ्लेक्ट गर्छ कि।
त्योभन्दा बाहिर त जाने कुरै हुँदैन नि होइन सिग्नलभन्दा?
सो हुँदैन। यस्तो सेतो भनेपछि सेतो कुराहरू चाहिँ कस्तो हुने भन्दा रिफ्लेक्ट गर्ने भयो, त्यो बाहेकको कुराहरू चाहिँ अब ब्ल्याक ब्राउन तिनीहरूले चाहिँ लाइट एब्जर्ब गर्ने भयो कि। सो त्यो इन्फ्रारेडले चाहिँ इन्फ्रारेड वेभ फ्याल्ने भयो, अब सेतो हो भने चाहिँ त्यसले रिफ्लेक्ट गर्ने हो, अनि त्यो बाहेकको अरू कलरहरू त्यहाँ छ भने भुइँमा अथवा त्यो बाहेकको अरू कलर हो भने त्यसले एब्जर्ब गर्ने हो कि। सो त्यहाँबाट थाहा हुन्छ कि हाम्रो चाहिँ भुइँ कालो हो कि सेतो हो कि। सो त्यो लाइन फलोइङ रोबोट अनि अरू फाइटिङ रोबोट हुन्छ नि, एरिया थाहा पाउनुको लागि बिचमा चाहिँ सेतो हुने भयो, साइडमा चाहिँ कालो पार्दै हुन्छ कि बाउन्ड्री। सो हामीले जहिलेसम्म सेतोमा छौँ हामीलाई थाहा हुन्छ कि सेतोमा छ होइन। अनि कालोमा जाने बेला त्यसले लाइट एब्जर्ब गरिदिन्छ, इन्फ्रारेडलाई थाहा हुन्छ कि कालो एरियामा पुग्यो, अनि त्यसले प्रोसेसरलाई दिन्छ कि कालो एरियामा पुग्यो, अनि त्यो अनुसार चाहिँ ब्याक आउँछ कि रोबोट। सो त्यसरी चाहिँ झर्दैन कि। एउटा छुट्टै किनेर पुट गरेर राख्न नि पाइयो कि यसमा होइन। यो चाहिँ माइक्रो प्रोसेसर मात्र हो कि। अब त्यो बाहेकको जस्तै अब हामीले त्यो पिनहरू छ नि होइन, जस्तै यो चाहिँ कति भन्दा 14 पिन हो क्यारे होइन, 8 मेगा 328P भन्ने प्रोसेसर चाहिँ।
अब यसमा चाहिँ अब पहिलेदेखि नै अब क्लक चाहिँ भइहाल्यो होइन चलाउनुको लागि। अब त्यो बाहेकको चाहिँ हामीले अब जुन चाहिँ पिनहरू दिनुपर्छ नि, जसरी एनालग पिन, डिजिटल पिन भयो, यो भोल्टेज सोर्स भयो, अब पिन हामीले पिनहरू त केही डिभाइस लेखेर राख्ने भयो, त्यो अनुसार चलाउने भयो। अनि त्यसले चाहिँ त्यो प्रोडक्ट चलाउँदा चाहिँ त्यो पिनमा कति भोल्टेज दिने त्यो मात्र हामीले डिसाइड गर्ने हो कि। अब जस्तै अघि बत्ती ब्लिङ्क गरे जस्तो होइन, हामीले कहिले 5 भोल्ट दिन्छौँ, कहिले 0 भोल्ट दिन्छौँ होइन। त्यो कुरा चाहिँ अब हामीले प्रोसेसरलाई दियौँ अनि हामीले पिन जोडेपछि त्यो पिनलाई चाहिँ हाई पार्ने कि लो पार्ने त्यति मात्र काम गर्छ, लो पार्ने अनि त्यसलाई कति भोल्ट दिने भन्ने कुरा हो कि, 5 भोल्ट दिने, 0 भोल्ट दिने कि बिचको पिनलाई भोल्टेज दिने हो कि।
भनेपछि भनेपछि।
त्यसरी चलाउनु त भन्ने चिन्छ नि डिभाइस, त्यो पिनलाई हामीले कुन बेला कति भोल्टेज दिने भन्ने कुरा मात्र डिसाइड गर्ने हो।
अनि त्यो प्रोग्रामिङ जाभामा लेखेको भने त्यसमै हुन्छ कम्पाइलरहरू?
यहाँ केबिएम भन्ने हुन्छ, किलोबाइट दिने होइन। सो लास्टमा चाहिँ अब यो प्रोसेसरलाई मात्रै अब यसरी नै नराखेर यो छुट्टै प्रोसेसर झिकेर होइन त्यसमा प्रोग्राम राख्ने पनि पाइयो कि। प्रोसेसर प्लस त्यो क्लकहरू मात्र चाहिन्छ, त्यो छुट्टै नै यो पुरै बोर्ड चाहिन्न कि। प्रोसेसर मात्रै किन्ने, किन खासमा प्रोसेसरलाई मात्र प्रोग्राम त्यसमै राख्ने हो नि त। त्यो प्रोसेसर मात्र किनेर छुट्टै प्रोग्राम गर्नु पाइन्छ, बाँकी यो बोर्डै चाहिन्न कि। हजुर, यसमा चाहिँ बोर्ड भएपछि के हुन्छ भन्दा तारहरू त्यही बोर्डमै जोडेर टेस्ट गर्न पाइयो कि।